नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नाला भक्तपुर सडक खण्डमा आज बिहानदेखि यातायात सञ्चालनमा। बेली ब्रिज उद्घाटनका लागि प्रधानमन्त्री ओली हुम्लामा। नागरिक उन्मुक्ति पार्टीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। सेमी फाइनलमा पीएसजी र रियल भिड्ने। युद्धविरामका लागि वार्ता गर्न इजरायलले प्रतिनिधि पठाउने। समाचार सविस्तार। अवरुद्ध नाला भक्तपुर सडक खण्डमा आज बिहानदेखि यातायात सञ्चालनमा ल्याइएको छ। काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 4 र 1 को सीमा स्थलमा रहेको पुल शुक्रबार राति भाँचिएपछि सो सडकमा यातायात अवरुद्ध भएको थियो। भाँचिएको पुल अस्थायी रूपमा सञ्चालनमा ल्याइएपछि यातायात सञ्चालनमा आएको छ। गैराती 6वटा ठुल्ठुला विम पाइप राखेर अस्थायी रूपमा पुल निर्माण गरेपछि आज बिहानदेखि यातायात सञ्चालनमा ल्याइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बनेपाले जनाएको छ। बनेपा नगरपालिका कार्यालय तथा सडक विभागको समन्वयमा रातभरमा अस्थायी रूपमा पुल सञ्चालनमा ल्याइएको कार्यालयले जनाएको हो। उक्त पुल 2037 सालमा निर्माण भएको जनाइएको छ। शनिबार राति मालवाहक गाडी पुल पार गर्ने लगत्तै 45 वर्षअघि निर्मित उक्त पुल भाँचिएको थियो। बेली ब्रिज उद्घाटनका लागि प्रधानमन्त्री ओली हुम्ला गएका हुन्। कर्णाली कोरिडोर अन्तर्गत हुम्लाको चुवाखोलामा नेपाली सेनाले निर्माण गरेको बेली ब्रिज उद्घाटन गर्न बिहान 11 बजे सुर्खेत आएका प्रधानमन्त्री केपी शर्मा ओली 4 घण्टापछि सुर्खेतबाट हुम्लाका लागि प्रस्थान गरेका हुन्। प्रधानमन्त्री ओली सहितको टोली बिहान 11:30 बजेतिर सुर्खेत विमानस्थलमा अवतरण गरेको थियो। तर कालीकोट खण्डको मौसममा सुधार नआएपछि उडान हुन सकेको थिएन। मौसममा सुधार आएपछि दिउँसो प्रधानमन्त्रीको टोली नेपाली सेनाको हेलिकप्टर मार्फत हुम्लाका लागि उडेको कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलको सचिवालयले एक सञ्चार माध्यमसँग कुराकानी गर्दै जानकारी दिएको छ। 4 घण्टाको प्रतीक्षा अवधिमा प्रधानमन्त्री ओलीसहित कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल लगायतको टोली वीरेन्द्रनगर स्थित नेपाली सेनाको उत्तर पश्चिम हेडक्वार्टर नेवारेमा आराम गरेर बसेका थिए। बेली ब्रिज उद्घाटन गर्न कार्यक्रम बिहान 11 बजे नै तय गरिएको थियो। मौसमका कारण निर्धारित समयभन्दा ढिलो गरी प्रधानमन्त्रीको टोली हुम्ला पुगेको हो। लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। संघीय सरकारमा नागरिक उन्मुक्ति पार्टी नाउपा सरकारबाट बाहिरिने भएसँगै लुम्बिनी प्रदेशमा पनि मुख्यमन्त्री चेतनारायण आचार्यलाई दिएको समर्थन फिर्ता लिएको हो। एक सञ्चार माध्यमसँग कुराकानी गर्दै नागरिक उन्मुक्ति पार्टीका एक नेताले अहिले पार्टीले समर्थन फिर्ता लिएको पत्र इमेल मार्फत मुख्यमन्त्रीलाई पठाएको जानकारी दिए। उनले भने, हामीले समर्थन फिर्ता लिएका छौँ, इमेल मार्फत मुख्यमन्त्रीलाई पत्र पनि पठाएका छौँ। नागरिक उन्मुक्तिबाट लुम्बिनी प्रदेशमा 4 जना सांसद छन्। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिए पनि काङ्ग्रेस एमाले गठबन्धन सरकारलाई बहुमत पुग्न समस्या छैन। पेरिस सेन्ट जर्मेन पीएसजीले क्लब विश्वकपको क्वार्टर फाइनल खेलमा बायर्न म्युनिखलाई 2-0ले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको छ। खेलको 78औं मिनेटमा डेजिरे डुएले गोल गर्दै पीएसजीलाई अग्रता दिलाए। इन्जुरी समयको अन्त्यतिर ओस्मान डेम्बेले दोस्रो गोल गर्दै टोलीको जित पक्का गरे। उनले अक्राफ हाकिमीको बायर्नका 5 डिफेन्डर बीचको ड्रिब्लिङ पछि मिलेको पासमा गोल गरेका थिए। डेम्बेलेले लिभरपुलका खेलाडी डियोगो जोटा र उनका भाइको कार दुर्घटनामा निधनप्रति श्रद्धाञ्जली स्वरूप ध्यान मुद्रामा बस्दै गोल सेलिब्रेसन गरे।
खेल अघि 1 मिनेट मौन धारण गरिएको थियो। 5 साता अघि इन्टर मिलानलाई 5-0ले हराउँदै पहिलो च्याम्पियनसिप लिग उपाधि जितेको पीएसजीले बायर्न विरुद्ध सुरुवातमा गोलरहित सङ्घर्ष गर्यो। तर जोआओ नेभेसले ह्यारी केनबाट बल खोसी अग्रज गराएका आक्रमणपछि डुएसले पोस्ट बाहिर प्रहार गर्दै म्यानुअल नोयरलाई छक्क्याउँदै पहिलो गोल गरे। खेलको अन्त्यतिर पीएसजी 9 खेलाडीमा सीमित भयो। विलियन पाचोले रेकलेस ट्याकल गरेका कारण रातो कार्ड पाए। लुकास हेर्नान्डेजलाई पनि रातो कार्ड देखाइयो। बायर्नले दुई पटक गोल गरे पनि दुई पटक अफसाइडको कारण मान्य भएन। गाजामा युद्धविराम र बन्दी रिहाईको विषयमा हमाससँग आइतबार वार्ता गर्न इजरायलले आफ्नो प्रतिनिधि मण्डल कतार पठाउने भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो कार्यालयमा प्रस्ताव आइसकेको बताए। नेतान्याहुले सुरुवातमा मध्यस्थता गरेका अमेरिका, इजिप्ट र कतारले राखेको प्रस्तावमा हमासले गर्न चाहेमा परिवर्तन भने स्वीकार्य नहुने बताएका छन्। शुक्रबार राति हमासले 60 दिने युद्धविरामको प्रस्तावमा सकारात्मक भएको तथा वार्ताका लागि पनि तयार भएको जानकारी दिएको थियो। वार्ताको पहल भइरहे पनि गाजामा इजरायलले आक्रमण छाडेको छैन। शनिबार भएको आक्रमणमा कम्तीमा 35 प्यालेस्टाइनीको ज्यान गएको छ। मवासीमा रहेको पालमा विस्फोट हुँदा एक चिकित्सक र उनका 3 सन्तानको साथमा 7 जनाको ज्यान गएको हो। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।